साथीहरू नमस्कार। आज हामी पार्टिकल निको बारेमा है, नि पार्टिकलको बारेमा चाहिँ पढ्नेछौँ। नि पार्टिकल कस्तो ठाउँमा प्रयोग गर्ने, कसरी प्रयोग गर्ने भनेर सम्पूर्ण नि पार्टिकलको बारेमा चाहिँ यो भिडियोमा हामी बुझ्नेछौँ। तपाईहरूले यो भिडियोमा नि पार्टिकलको बारेमा बुझ्नु भइसके पछाडि चाहिँ अन्य कुनै पनि भिडियोहरू हेर्न पर्ने छैन। नि पार्टिकलको बारेमा चाहिँ अरू जानकारीहरू चाहिँ लिनुपर्ने छैन, किनकि यो भिडियोमा नि पार्टिकलको बारेमा चाहिँ सबै जानकारीहरू समावेश गरिएको छ। नि पार्टिकलको प्रयोग सँगसँगै चाहिँ कसरी प्रयोग गर्ने भनेर उदाहरणसहित चाहिँ स्पष्ट पारिएको छ। त्यसकारणले यो भिडियो चाहिँ राम्रोसँग हेर्नुहोला है। अब हामी ढिलो नगरिकन चाहिँ भिडियो सुरु गर्छौँ। अब नि पार्टिकल चाहिँ भनेको चाहिँ यसको अर्थ चाहिँ के हुन्छ भने एउटा मा हुन्छ, लाई हुन्छ अनि बाट हुन्छ है। निको अर्थ चाहिँ सेन्टेन्स हेरेर मा, लाई, बाट के हो सेन्टेन्सबाट चाहिँ बुझ्नुपर्ने हुन्छ। अब हामी यसको प्रयोगहरू बुझ्नेछौँ। निको प्रयोगहरू चाहिँ के हो त? अब पहिला चाहिँ के छ भने घडीको समय बुझाउँदा निको प्रयोग गरिन्छ है। घडीको समय बुझाउँदाखेरि बुझ्नुभयो होला होइन, घडीको समय बुझाउँदा चाहिँ निको प्रयोग गरिन्छ है। जस्तो तपाईँलाई म एक्जाम्पल भन्छु। एक्जाम्पलमा छ वतासी वा रोकुजिनी ओकिमास है। वतासी वा रोकुजिनी ओकिमास भनेको म 6 बजे उठ्छु भनेर भन्नु पर्यो है। वतासी वा रोकुजिनी ओकिमास भनेको चाहिँ म 6 बजे उठ्छु भनेर भनेको छ। हेर यहाँनिर चाहिँ तपाईँले यो रोकुजिनी होइन 6 बजे भन्दाखेरि चाहिँ यो 6 बजेको पछाडि चाहिँ नि पार्टिकलको प्रयोग भएको छ है। हेर्नुहोस् त, 6 बजे पछाडि चाहिँ नि पार्टिकलको प्रयोग भएको छ। यसरी चाहिँ घडीको समय बुझाउँदा चाहिँ नि पार्टिकलको प्रयोग हुन्छ। अर्को इक्जाम्पल छ, अब जस्तो म 7 बजे काम सुरु गर्छु भनेर भन्नु पर्यो होइन। त्यो भन्दाखेरि चाहिँ के त वतासिवा सिचिजिनी सिगोतो हो हाजिमेमास है। वतासिवा सिचिजिनी सिगोतो हाजिमेमास भनेको चाहिँ ल हेर्नुहोस् यहाँ सिचिजिनी है 7 बजे, सिचिजिनी 7 बजे भनेर भनेको छ है। यो चाहिँ के त सिचिजी 7 बजेको पछाडि चाहिँ के छ नि पार्टिकलको प्रयोग भएको छ। यसरी चाहिँ समयको है समय बुझाउँदा चाहिँ नि पार्टिकलको प्रयोग हुन्छ। अब अर्को इक्जाम्पल छ, अब म 8 बजे स्कुल जान्छु भनेर भन्दाखेरि चाहिँ के हुने भयो, वतासिवा हाचिजिनी गाक्कौ नि इकिमास है। वतासिवा हाचिजिनी गाक्कौ नि इकिमास भनेर भनिने भयो। यहाँनिर के छ त हाचिजिनी है, हाचिजिनी है 8 बजे पछाडि चाहिँ के छ त नि पार्टिकलको प्रयोग भएको छ है। यसरी चाहिँ घडीको समय बुझाउँदा चाहिँ के हुन्छ नि पार्टिकलको प्रयोग हुन्छ। अर्को इक्जाम्पल छ, अब म रातिको खाना चाहिँ 9 बजे, म 9 बजेको रातिको खाना खान्छु भनेर भन्नु पर्यो है। म 9 बजे है, म 9 बजे चाहिँ के त 9 बजे रातिको खाना खान्छु भनेर भन्दाखेरि चाहिँ के भन्नु पर्यो भने वतासिवा कुजिनी है, कुजिनी बानगोहान ओ ताबेमास, वतासिवा कुजिनी बानगोहान ओ ताबेमास भनेर भन्ने भयो है। म 9 बजे रातिको खाना खान्छु भनेर भन्दाखेरि चाहिँ के भन्ने भयो, वतासिवा कुजिनी बानगोहान ओ ताबेमास भनेर भनिने भयो। यसरी चाहिँ के छ त यहाँनिर हेर्नुहोस्, कुजिनी है, कुजिनी क्यू भनेको 9 हो, तर यहाँ चाहिँ के हुन्छ त कु भनेर भनिन्छ, कुजिनी है, कुजिनी बानगुहानो ताबेमास। यसरी चाहिँ के त यहाँ 9 बजे भनेर भन्यो नि होइन। त्यसरी चाहिँ बजेको पछाडि घडीको समय बुझाउँदा चाहिँ के हुन्छ यसरी चाहिँ नि पार्टिकलको प्रयोग गरिन्छ। अब अर्को प्रयोग छ नि पार्टिकल प्रयोगमा साताका बारहरूको पछाडि पनि के हुन्छ नि पार्टिकलको प्रयोग गरिन्छ है। साताका बारहरूको पछाडि नि पार्टिकलको प्रयोग गरिन्छ। अब एक्जाम्पल हेर्नुहोस्, जस्तो सोमबार मिटिङ छ होइन, सोमबार मिटिङ छ भनेर भन्दाखेरि चाहिँ के हुने भयो त गेच्युबिनी खाइगीका आरिमास भनेको चाहिँ के हो त सोमबार मिटिङ छ भनेर भन्दाखेरि चाहिँ के भयो नि पार्टिकलको यसरी प्रयोग भएर आएको छ बारभन्दा पछाडिपट्टि है। साताका बारहरूको पछाडि चाहिँ के हुन्छ नि पार्टिकलको प्रयोग हुन्छ। यसरी चाहिँ के हुन्छ साता बारहरूको पछाडि चाहिँ यसरी नि पार्टिकलको प्रयोग भएर आएको छ है त। अब अर्को इक्जाम्पल छ मोक्योबिनी सिगोतोगा आरिमास है। मोक्योबिनी सिगोतोगा आरिमास भनेको चाहिँ बिहिबार काम छ है। बिहिबार काम छ भनेर भन्नु पर्यो भने के हुने भयो मोक्योबिनी सिगोतोगा आरिमास भनेर यसरी भनिने भयो। यहाँनिर के छ त बारको पछाडि चाहिँ नि पार्टिकलको प्रयोग भएर आएको छ। के हुने भयो त नि पार्टिकलको प्रयोग साताका बारहरूको पछाडि पनि प्रयोग हुने भयो। अब अर्को इक्जाम्पल छ, अब शनिबार कुकुरलाई घुमाउँछु भनेर भन्नु पर्यो भने दोयोबिनी इने हो सानपासीमास भनेर भनिने भयो है। शनिबार कुकुरलाई घुमाउँछु भन्दा दोयोबिनी इने हो सानपासीमास भनेर भन्ने भयो। यसरी चाहिँ बारहरूको पछाडि चाहिँ नि पार्टिकलको प्रयोग भएर आएको छ।
है। अब अर्को इक्जाम्पल छ, आइतबार टेनिस खेल्छु भन्दाखेरि चाहिँ निच्योबिनी टेनिस हो सिमास है, निच्योबिनी टेनिस हो सिमास भनेर भनिने भयो। यो भनेको चाहिँ यसरी चाहिँ नि पार्टिकलको प्रयोग गराएको छ। यो भनेको चाहिँ आइतबार टेनिस खेल्छु भनेर भनेको हो। अब अर्को प्रयोग छ, महिनाको पछाडि नि पार्टिकलको प्रयोग हुन्छ है। महिनाको पछाडि पनि के हुन्छ त? नि पार्टिकलको प्रयोग हुन्छ। अब एक्जाम्पल छ हेर्नुहोस्, अब गोगाचुनी है, गोगाचुनी निहोने किमास है, गोगाचुनी निहोने किमास भनेको चाहिँ यसरी नि पार्टिकलको प्रयोग भएको छ। मेमा चाहिँ म जापान जानेछु भनेर भनेको छ है। मे महिनामा चाहिँ के त म जापान जान्छु भनेको छ। महिनाको पछाडि के हुन्छ? नि पार्टिकलको प्रयोग हुन्छ है। यसरी चाहिँ नि पार्टिकलको महिनाको पछाडि पनि नि पार्टिकलको प्रयोग हुन्छ। अर्को छ सिचिगाचुनी फुरान्सुए इकिमास है, सिचिगाचुनी फुरान्सु ए इकिमास भनेर भनेको छ। जुलाईमा चाहिँ के त फ्रान्स, जुलाईमा फ्रान्स जान्छु है, जुलाईमा चाहिँ फ्रान्स जान्छु भनेर भनेको छ। यसरी चाहिँ सिचिगाचु भनेको जुलाईको पछाडि पनि, सिचिगाचुको पछाडि पनि के त नि पार्टिकलको प्रयोग भएको छ। अब अर्को इक्जाम्पल छ, जिउनी गाचुनी कानकोकु ए इकिमास है, जिउ गाचुनी कानकोकु ए इकिमास भनेर भनेको छ। यो चाहिँ के हो त? डिसेम्बरमा चाहिँ दक्षिण कोरिया जान्छु है, डिसेम्बरमा दक्षिण कोरिया जान्छु भनेर भनेको छ। यसमा चाहिँ के छ त? जिउ गाचुको पछाडि के त नि पार्टिकलको प्रयोग भएको छ। यसरी चाहिँ महिनाको पछाडि नि पार्टिकलको प्रयोग हुन्छ। अर्को इक्जाम्पल छ, सानगाचुनी ताइए इकिमास है, सानगाचुनी ताइए इकिमास भनेर भनेको छ। मार्चमा चाहिँ थाइल्यान्ड जान्छु है, मार्च महिनामा थाइल्यान्ड जान्छु भनेको हेर्नुहोस् त। यसरी सानगाचु भने सानगाचुको पछाडि चाहिँ नि पार्टिकलको प्रयोग भएको छ। यसरी चाहिँ के हुन्छ? महिनाको पछाडि पनि नि पार्टिकलको चाहिँ प्रयोग गरिन्छ। अब अर्को इक्जाम्पल छ, वर्षको पछाडि पनि के हुन्छ? नि पार्टिकलको प्रयोग हुन्छ है, वर्षको पछाडि पनि नि पार्टिकलको प्रयोग हुन्छ। अब इक्जाम्पल हेर्नुहोस्, निसेन जिउनेन नि केक्कोन ओसिमास, निसेन जिउनेन नि केक्कोन ओसिमास भनेको चाहिँ के हो त? 2010मा चाहिँ बिहे गरेँ भनेर भनेको है। निसेन जिउनेन नि केक्कोन ओसिमास है, निसेन जिउनेन नि केक्कोन ओसिमास भनेको चाहिँ 2010मा मैले बिहे गरेँ भनेर भनेको छ है। यसरी चाहिँ वर्षको पछाडि पनि के हुन्छ? नि पार्टिकलको चाहिँ प्रयोग हुन्छ है। अर्को इक्जाम्पल छ, निसेन जिउ इचिनेन नि उमारेमास है, निसेन जिउ इचिनेन नि उमारेमास भनेको चाहिँ के हो त? 2011मा जन्मन्छु भनेर भनेको। यसरी चाहिँ अब आफै यतिमा जन्मिन्छु भनेर त भन्न नमिल्ला, तर पनि के हुन्छ नि यसरी चाहिँ सेन्टेन्स चाहिँ निर्माण हुन्छ भनेर मैले तपाईँहरूलाई भन्न खोजेको हो है। निसेन जिउ इचिनेन नि उमारेमास भनेको चाहिँ के हो त? म 2011मा जन्मिन्छु भनेर भनेको हो। यसरी चाहिँ के हुन्छ? वर्षको पछाडि पनि यसरी नि पार्टिकलको प्रयोग भएको छ है। यसरी चाहिँ के हुन्छ? वर्षको पछाडि पनि नि पार्टिकलको प्रयोग हुन्छ। अब अर्को इक्जाम्पल छ, निसेन जिउनिनेन नि खाइस्यानी हाइरिमास है, 2012मा चाहिँ के गर्छु? कम्पनी प्रवेश गर्छु भनेर भनेको छ है। निसेन जिउनिनेन नि खाइस्यानी हाइरिमास है, यो भनेको चाहिँ के त? 2011मा कम्पनी प्रवेश गर्छु है। निसेन जिउनी नेन नि खाइस्यानी हाइरिमास भनेको चाहिँ के हो त? 2012मा कम्पनी प्रवेश गर्छु भनेर भनेको छ। यसरी वर्षको पछाडि चाहिँ के हुन्छ? नि पार्टिकलको प्रयोग हुन्छ। अर्को इक्जाम्पल छ, निसेन जिउसान्नेन नि इओ खाइमास है, खाइमास भनेको चाहिँ के त? 2013मा चाहिँ घर किन्छु भनेर भनेको छ है। निसेन जिउसान्नेन नि इओ है खाइमास भनेको चाहिँ के हो त? 2013मा घर किन्छु भनेर भनेको। यसरी चाहिँ के हुन्छ? वर्षको पछाडि पनि नि पार्टिकलको प्रयोग हुन्छ। यसरी बुझ्नु पर्यो है। अब अर्को यसको प्रयोग छ, आरिमास, इमास, सुमिमासको अगाडि के हुन्छ? निको प्रयोग हुन्छ है। आरिमास, इमास र सुमिमासको अगाडि के हुन्छ? नि पार्टिकलको प्रयोग हुन्छ है। बुझ्नुहोस् है, आरिमास, इमास र सुमिमासको अगाडि के हुने भयो? नि पार्टिकलको प्रयोग हुने भयो है। यो कुरा ख्याल गर्नु पर्यो है त। अब एक्जाम्पल हेर्नुहोस्, सेन्सेई वा सेकिदेउनी इमास है, सेन्सेई वा सेक्युदेउनी इमास भनेको के हो त? भोलि अस्पताल जानेछु है। सेन्सेई वा सेकिदेउनी इमास भनेको चाहिँ भोलि अस्पताल जानेछु भनेर भनेको। यसरी चाहिँ के हुने भयो? इमास होइन, आरिमास र सुमिमासको अगाडि चाहिँ के भयो? नि पार्टिकलको प्रयोग हुने भयो है। यसरी चाहिँ नि पार्टिकलको प्रयोग हुने भयो। अर्को इक्जाम्पल छ, गाकुसेई वा है। तोस्यो खान नि इमास है, गाकुसै वा तोस्यो खान नि इमास भनेको चाहिँ के हुने भयो त? विद्यार्थी पुस्तकालयमा छन् है। विद्यार्थी चाहिँ कहाँ छन् त? पुस्तकालयमा छन् भनेर भनेको छ। यसरी चाहिँ के हुने भयो? इमास, आरिमास र सुइमासको अगाडि चाहिँ के हुने भयो? नि पार्टिकलको प्रयोग हुने भयो। अब अर्को छ चिचिवा उचिनी इमास है। चिचिवा उचिनी इमास भनेको चाहिँ के हुने भयो? चिचिवा उचिनी इमास भनेको चाहिँ बुबा घरमा हुनुहुन्छ भनेर भनेको छ है। बुबा घरमा हुनुहुन्छ भनेर भनेको छ। के त यसरी चाहिँ के भयो? इमासको अगाडि चाहिँ नि पार्टिकलको प्रयोग भएको छ। अब अर्को इक्जाम्पल छ खारेवा कौयन नि इमास है। खारेवा कौयन नि इमास, खारेवा कौयन नि इमास भनेको चाहिँ ऊ पार्कमा छ भनेर भनेको छ है। ऊ पार्कमा छ भनेर भन्दाखेरि के भयो त? इमासको अगाडि चाहिँ नि पार्टिकलको प्रयोग भएको छ। अब अर्को प्रयोग छ है। यो चाहिँ आरिमास, इमास र सुइमासको अगाडि चाहिँ नि पार्टिकलको प्रयोग कसरी हुन्छ भनेर चाहिँ बताएको छु है। अब अर्को चाहिँ के हुन्छ त? अर्को प्रयोग हेर्नेछौँ। अब अर्को छ कारण बुझाउँदा है। कुनै कारण बुझाउँदाखेरि पनि के हुन्छ? नि पार्टिकलको प्रयोग हुन्छ है। कुनै कारण बुझाउन पर्यो भने पनि के हुने भयो? नि पार्टिकलको प्रयोग हुन्छ। अब इक्जाम्पल हेरौँ। निच्योबी है, निच्योबी एइगा हो मिनी इकिमास। निच्योबी एइगा हो मिनी इकिमास भनेको चाहिँ हो त्यो आइतबार फिल्म हेर्न जानेछु है। आइतबार फिल्म हेर्न जानेछु। मिनी इकिमास भनेको छ है, हेर्न जानेछु है, फिल्म हेर्न जानेछु। एइगा हो मिनी इकिमास भनेको छ नि होइन। यो चाहिँ के हो त? फिल्म हेर्न जानेछु। कारण यहाँ कारण भनिरहेको छ नि होइन। के हेर्न जाँदैछु त? फिल्म हेर्न जाँदैछु। त्यसरी चाहिँ के हुने भयो? कारण बुझाउँदा पनि के हुने भयो? नि पार्टिकलको प्रयोग हुने भयो। अब अर्को छ गेच्योबी तोमोदाची तो आइनी इकिमास भनेको चाहिँ के हुने भयो त? सोमबार साथीलाई भेट्न जान्छु है। गेच्योबी तोमोदाची तो आइनी इकिमास भनेको चाहिँ के त? सोमबार साथीलाई भेट्न जान्छु भन्दाखेरि चाहिँ यसरी के हो त? कारण बुझाउँदाखेरि के भयो? नि पार्टिकलको प्रयोग भएर आयो है। अब अर्को इक्जाम्पल छ खायोबी बिज्जु चुखाने ओ मिनी किमास है। खायोबी बिज्जु चुखान ए ओ मिनी किमास भनेको चाहिँ के भयो त? मङ्गलबार चाहिँ कला सङ्ग्रहालयमा चित्र हेर्न जान्छु भनेर भनेको छ है। खायोबी बिच्ची चुखान ए हो मिनी किमास भनेको चाहिँ मङ्गलबार कला सङ्ग्रहालयमा चित्र हेर्न जान्छु भनेर भनिएको छ। यसरी कारण बुझाउँदाखेरि चाहिँ के गर्न जाँदैछु त? कला सङ्ग्रहालयमा चाहिँ चित्र हेर्न जाँदैछु भनेर यसरी भनेको छ। यसरी चित्र यसरी चाहिँ के भयो त? कारण बुझाउँदाखेरि चाहिँ के हुने भयो? नि पार्टिकलको प्रयोग हुने भयो। अर्को इक्जाम्पल हेरौँ फेरि। सुयोबी कोउएन सान पानी इकिमास है। सुयोबी कोउएन सान पानी इकिमास भनेको चाहिँ के हो त? बुधबार पार्कमा हिँड्न जान्छु है। बुधबार के त? पार्कमा हिँड्न जान्छु। के गर्न जान्छु? पार्कमा हिँड्न जान्छु भन्ने यसरी चाहिँ के हो त? कारण बुझाउँदाखेरि चाहिँ के हुने भयो? नि पार्टिकलको प्रयोग हुने भयो। अब अर्को एक्जाम अर्को चाहिँ प्रयोग छ ठाउँ बुझाउँदा पनि के हुने भयो? नि पार्टिकलको प्रयोग हुने भयो है। ठाउँ बुझाउँदा पनि के हुने भयो? नि पार्टिकलको प्रयोग गरिन्छ है। अब इक्जाम्पल हेरौँ। गाक्को वा गिन्कौनो मायनी आरिमास है। गाक्को वा गिन्कौनो मायनी आरिमास भनेको चाहिँ के हो त? स्कुल चाहिँ बैङ्कको अगाडि छ है। स्कुल त कहाँ छ त? बैङ्कको अगाडि छ। यसरी ठाउँ बुझाउँदाखेरि पनि के हुने भयो? नि पार्टिकलको प्रयोग हुने भयो है। यसरी चाहिँ नि पार्टिकलको प्रयोग हुने भयो। स्कुल चाहिँ बैङ्कको अगाडि छ, गाक्को वा गिन्कौनो मायनी आरिमास है। यसरी चाहिँ भनिने भयो। अब अर्को छ त्यसो खानुवा गाक्कौनो उरी उसिरो नो आरिमास है। तोस्यो खानुवा गाक्कौनो उसिरो नो आरिमास यसरी भन्दाखेरि चाहिँ के हुने भयो त? नि पार्टिकलको प्रयोग हुने भयो है। पुस्तकालय स्कुलको पछाडि छ है। पुस्तकालय चाहिँ स्कुलको पछाडि छ भनेर भन्नु पर्यो भने के हुने भयो? तोस्यो खानुवा गाक्कौनो उसिरो नि आरिमास भनेर भनिनु भयो है। यसरी चाहिँ नि पार्टिकलको प्रयोग चाहिँ के हुने भयो त? ठाउँ बुझाउँदाखेरि पनि नि पार्टिकलको प्रयोग हुने भयो। अब अर्को इक्जाम्पल छ कौएनवा है। कौएनवा एकिनो तोनारिनी आरिमास भनेको चाहिँ पार्क चाहिँ स्टेसनको छेउमा छ, पार्क स्टेसनको छेउमा छ भनेर भन्नु पर्यो भने कौएनवा एकिनो तोनारिनी आरिमास भनेर भनिभयो है। यसरी चाहिँ नि पार्टिकलको प्रयोग चाहिँ ठाउँ बुझाउँदाखेरि पनि हुने भयो। अर्को इक्जाम्पल छ सुपावा ब्योइनो तोनारिनी आरिमास। सुपावा ब्योइनो तोनारिनी आरिमास भनेको चाहिँ सुपर मार्केट अस्पतालको छेउमा छ। सुपर मार्केट अस्पतालको छेउमा छ भन्नु पर्यो भने नि के हुने भयो? スーパーは病院の隣にあります भनेर भनी भयो है। के भयो त? सुपर मार्केट अस्पतालको छेउमा छ। यसरी ठाउँ बुझाउँदाखेरि पनि के हुने भयो? निको चाहिँ प्रयोग हुने भयो। अब अर्को प्रयोग छ, आफ्नो गन्तव्य बुझाउँदा पनि के हुने भयो त? निको प्रयोग चाहिँ हुने भयो है। अब इक्जाम्पल हेरौँ। आसिता है, आसिता बियोइन नि इकिमास है, आसिता बियोइन नि इकिमास भनेको चाहिँ भोलि अस्पताल जानेछु भनेर भन्दाखेरि के हुने भयो? निको प्रयोग हुने भयो है। यसरी निको प्रयोग हुने भयो, भोलि अस्पताल जानेछु है त। यो चाहिँ के हो त? आफ्नो गन्तव्य बुझाउँदा पनि के हुने भयो? निको प्रयोग हुने भयो, भोलि अस्पताल जानेछु है। अब अर्को छ आसिता गाक्को निकिमास है, आसिता गाक्को निकिमास भनेर भनेको छ के त? भोलि स्कुल जानेछु है। आसिता गाक्को निकिमास भनेको चाहिँ भोलि स्कुल जानेछु भनेर भनेको छ। यसरी चाहिँ के हुने भयो त? आफ्नो गन्तव्य बुझाउँदा नि के हुने भयो? निको प्रयोग हुने भयो। आसिता गाक्को निकिमास भनेको चाहिँ भोलि स्कुल जानेछु है, भोलि स्कुल जानेछु भनेर भन्दाखेरि चाहिँ के हुने भयो त? यसरी के त नि पार्टिकलको प्रयोग हुने भयो है। आफ्नो गन्तव्य बुझाउँदाखेरि के हुने भयो? नि पार्टिकलको प्रयोग गरिने भयो। अब अर्को इक्जाम्पल छ आसिता सुपा निकिमास है, आसिता सुपा निकिमास भनेको चाहिँ भोलि सुपर मार्केट जानेछु है। आसिता सुपा निकिमास भन्दाखेरि चाहिँ यसरी नि पार्टिकलको प्रयोग भएर आउँछ है। आफ्नो गन्तव्य बुझाउँदाखेरि चाहिँ यसरी नि पार्टिकलको प्रयोग गरिन्छ। अब अर्को इक्जाम्पल छ आसिता तोमोदाची नि आइमास। आसिता तोमोदाची नि आइमास भनेको चाहिँ भोलि के त? भोलि साथीलाई भेट्नेछु है, भोलि साथीलाई भेट्नेछु भनेर यसरी भन्दाखेरि चाहिँ के हुने भयो त? नि पार्टिकलको प्रयोग हुने भयो है। आफ्नो गन्तव्य जानकारी गराउँदाखेरि चाहिँ के हुने भयो? नि पार्टिकलको प्रयोग हुन्छ। अब अर्को प्रयोग छ कसैलाई केही दिँदा वा कसैबाट केही प्राप्त गर्दाखेरि चाहिँ के हुने भयो? नि पार्टिकलको चाहिँ प्रयोग हुन्छ है। कसैलाई चाहिँ केही दिन पर्यो दिँदा अथवा चाहिँ कसैबाट केही प्राप्त गर्दाखेरि चाहिँ के हुने भयो? नि पार्टिकलको प्रयोग गरिन्छ है। अब इक्जाम्पल हेर्नुहोस्, वातासी वा तोमोदाची नि होन ओ आगेसिमासिता है अथवा चाहिँ मोराइमासिता भनेको के हुने भयो त? मैले साथीलाई फुल दिएँ अथवा चाहिँ के भयो त? मैले साथीबाट फुल पाएँ। यसरी चाहिँ यस्तो भन्दाखेरि चाहिँ के हुने भयो त? नि पार्टिकलको प्रयोग हुने भयो है। नि पार्टिकलको प्रयोग हुने भयो। कसलाई दिएँ अथवा कोबाट प्राप्त गरेँ त है, त्यस्तो जानकारी गराउँदाखेरि चाहिँ के हुने भयो? नि पार्टिकलको प्रयोग हुने भयो। कसैलाई चाहिँ केही दिँदा अथवा चाहिँ कसैबाट केही प्राप्त गर्दाखेरि के हुने भयो? नि पार्टिकलको प्रयोग गरिन्छ है। अब अर्को छ वतासिवा खारेनी पुरेजेन्तो हो आगे मासिता अथवा चाहिँ मोराई मासिता है, आगे मासिता अथवा चाहिँ मोराई मासिता। यसरी भन्दाखेरि चाहिँ के भयो त? मैले उसलाई चाहिँ उपहार दिएँ अथवा चाहिँ मैले ऊबाट चाहिँ के भयो त? उपहार प्राप्त गरेँ है, पाएँ। यसरी भन्दाखेरि चाहिँ के हुने भयो? वतासिवा खारेनी पुरेजेन्तो हो आगे मासिता अथवा चाहिँ मोराई मासिता भनेर भनिभयो। यसरी चाहिँ के हुने भयो? नि पार्टिकलको प्रयोग गरिन्छ। अब अर्को इक्जाम्पल छ वतासिवा सेन्सेई नि हाना हो आगे मासिता अथवा चाहिँ मोराई मासिता, वतासिवा सेन्सेई नि हाना हो मोराई मासिता भनेर यसरी भनिने भयो। यो भनेको चाहिँ के हो भने मैले शिक्षकलाई फुल दिएँ अथवा चाहिँ मैले शिक्षकबाट फुल पाएँ भनेर भनेको हो है। वतासिवा सेन्सेई नि हाना हो आगे मासिता अथवा चाहिँ मोराई मासिता भनेर यसरी चाहिँ नि पार्टिकलको प्रयोग हुन्छ कसैबाट केही दिँदा अथवा चाहिँ केही प्राप्त गर्दा। अब अर्को छ वतासिवा हानानी के हो आगे मासिता अथवा वतासिवा हानानी के हो मोराई मासिता भनेर यसरी भनिने भयो। यो भनेको चाहिँ के हो भने मैले आमालाई केक दिएँ अथवा चाहिँ मैले आमाबाट केक पाएँ भनेर भनेको हो है। वतासिवा हानानी के हो आगे मासिता भन्दा चाहिँ मैले आमालाई केक दिएँ भन्ने हुन्छ। त्यसपछि वतासिवा हानानी के हो मोराई मासिता भन्दाखेरि चाहिँ मैले आमाबाट केक पाएँ भनेर भनेको हुन्छ है त। यसरी चाहिँ के हुने भयो? कसैलाई केही दिँदा अथवा चाहिँ कसैबाट केही प्राप्त गर्दा चाहिँ नि पार्टिकलको प्रयोग हुने भयो। यति कुराहरू चाहिँ ख्याल गरियो भने के हुन्छ भने नि पार्टिकलको प्रयोग कुन कुन अवस्थामा र कस्तो ठाउँमा प्रयोग गरिन्छ भन्ने कुराहरू चाहिँ स्पष्ट हुन्छ। यो एक्जाम्पलसहित यसको प्रयोगहरूलाई चाहिँ राम्रोसँग भिडियोलाई चाहिँ रिपिट गरेर हेर्नुभयो, राम्रोसँग बुझ्नुभयो भने नि पार्टिकल प्रयोग गर्नलाई चाहिँ कुनै पनि समस्या हुने छैन र स्पष्ट रूपमा चाहिँ नि पार्टिकलको प्रयोग बुझ्नुहुनेछ भन्दै यो भिडियो कस्तो लाग्छ तपाईँलाई कृपया प्रतिक्रिया दिनुहोला र यस च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।